सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति र सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने नीति हामीले संविधानमा नै उल्लेख गरेर सहकारीलाई संविधानमा नै आत्मसात गर्ने मुलुक रूपमा छुट्टै पहिचान स्थापित गरेका छौँ। नेपालमा सहकारी अभियान र सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेका छन्। यसको बलियो प्रमाण आजको यही मञ्चमा नै देख्न सकिन्छ। विभागीय मन्त्रीज्यूको अध्यक्षता र सहकारी अभियान सहअध्यक्षता अनि विषयगत केन्द्रीय सङ्घहरूको सक्रिय सहभागितामा आजको यो भव्य समारोह भइरहेको छ। यस वर्षको थिम मर्यादित सहकारी समुन्नत समाजलाई अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा विचार विमर्श गर्न हामी यहाँ भेला भएका छौँ। सहकारी मर्यादित हुन सके मात्रै त्यसले समुन्नत समाज निर्माणको आधार तयार गर्न सक्छ। यसर्थ हामी सबैले साझा प्रयास गरौँ।